त आनेको छ साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। त फाइनली गुड न्युज पनि आइसकेको छ। 2026 को लागि पनि कोरिया सरकारले कोटा तोकिसकेको छ र अहिलेको कोटा चाहिँ भनेको टोटल 80,000 रहेको छ है साथीहरू। 2026 मा चाहिँ 80,000 कामदार चाहिँ कोरियामा भित्राउने निर्णयहरू गरिरहेको छ। त्यसैले साथीहरू यो तपाईहरुको लागि पनि एउटा अत्यन्त खुसीको खबर हो। 2026 को इस्यु डेटहरू पनि तय भइसकेको छ।
दक्षिण कोरियाको 2026 को लागि रोजगार अनुमति E9 को योजना श्रम तथा रोजगार मन्त्रालयद्वारा जारी गरिएको नयाँ कोटा र नीतिगत परिवर्तनको विस्तृत विश्लेषण तथा जानकारीहरू चाहिँ यस प्रकारको रहेको छ। र 2026 को लागि E9 भिजामा 80,000 कामदारको कोटा निर्धारण गरेको छ है साथीहरू। तपाईले देख्न सक्नु भइसक्यो यहाँको चाहिँ बैठकद्वारा दक्षिण कोरियाको विदेशी कामदार नीति समितिले डिसेम्बर 22, 2025 मा गरेको 48औं बैठकमा चाहिँ यो कोटा चाहिँ निर्धारण गरेको छ है। र साथीहरू जुन चाहिँ 80,000 कोटाको क्षेत्रगत विवरण भनेको छ, उत्पादनमा 50,000 जनाको इस्यु हुनेछ भने एग्रिकल्चर तर्फमा चाहिँ 10,000 र तपाईहरुको सेवा क्षेत्रतर्फ 1,000, निर्माणतर्फ 2,000, मत्स्य पालन फिसरीतर्फ 7,000 र लचिलो कोटा भनेको चाहिँ 10,000 पनि रहेको छ। र टोटल तपाईहरुको अहिले चाहिँ 2026 को लागि 80,000 चाहिँ कोटा छुट्याएको छ है। र त्यसमा सबैभन्दा धेरै चाहिँ म्यानुफ्याक्चरलाई कोटा रहेको छ। 10,000 को लचिलो कोटा के हो त? यो 10,000 को कोटा कुनै विशेष क्षेत्रको लागि छुट्याएको छैन। यसको मुख्य उद्देश्य अप्रत्याशित रूपमा कुनै क्षेत्रमा कामदारको माग बढेमा त्यसलाई तुरुन्तै सम्बोधन गर्नु हो र यसले कोरियाको श्रम बजारको परिवर्तनशील आवश्यकताहरूलाई पुरा गर्न मद्दत गर्दछ। र कुनै सेक्टरमा कामदारहरू घटेको खण्डमा चाहिँ कोटाहरू बढाइदिने हैन दिने भनेको कुराहरू रहेको छ है। त्यसैले साथीहरू अहिले चाहिँ टोटल कोटा भनेको चाहिँ 80,000 रहेको छ। 2026 को लागि चाहिँ यो कोटा रहेको छ है। र साथीहरू दक्षिण कोरियाले सन् 2026 को लागि E9 तर्फ 80,000 मात्र कोटा निर्धारण गरेको छ र यो सन् 2025 को भन्दा 50,000 38.46% ले कमी हो। सन् 2025 मा निर्धारण गरिएको 1,30,000 कोटा मध्ये गत नोभेम्बरको अन्त्यमा 48,668 मात्र रोजगार अनुमति जारी भएको तथ्याङ्क छ है। यो पल्ट चाहिँ यस्तो भएको छ भने यो सङ्ख्या जम्मा कोटाको 37% मात्र हो है साथीहरू। र 2026 को लागि तोकिएको कोटा चाहिँ 80,000 मध्ये कुन क्षेत्रमा कति हजार छन् यस प्रकारको रहेको छन्। र साथीहरू यसमा चाहिँ उत्पादन क्षेत्रतर्फ 50,000 छन् भने चाहिँ कृषितर्फ चाहिँ 10,000, निर्माणतर्फ 2,000, माछामारीतर्फ 7,000, सेवा क्षेत्रतर्फ 1,000 र लचिलो कोटा भनेको 10,000 आकस्मिक रूपमा है। र सन् 2023 देखि 2025 सम्म अस्थायी रूपमा सञ्चालन गरिरहेको पानी जहाज निर्माण क्षेत्रको सिप बिल्डिङको कोटा चाहिँ सन् 2025 को अन्त्यबाट समाप्त हुनेछन् र 2026 बाट पानी जहाज निर्माण क्षेत्र सेक्टरतर्फ चाहिँ सिप बिल्डिङतर्फ कामदार चाहिएमा उत्पादनमूलक क्षेत्रतर्फबाट छनौट गरिनेछ। ध्यान दिनुहोस्, यो कोटा नयाँ परिचय सञ्चालनका लागि नभएर E9 भिजामा सबै देशबाट कामदार दक्षिण कोरियामा भित्राउने कोटा हो। हस् त धन्यवाद साथीहरू, 감사합니다।